लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
पञ्चायतकालदेखि अहिलेसम्मका सम्पूर्ण सार्वजनिक पद धारण गरेर उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ। किन? हिजो बहुदलीय व्यवस्थापछि अथवा गणतन्त्रवासी चप्पल लाएर र मुसाले काटेका थोत्रो झोला भिरेर हात छिर्नेहरूको अहिलेहरू समाजमा सामाजिक तथा आर्थिक हैसियतहरू कति महँगो छ, कति भड्किलो छ, कति रमाफिलो छ र कति खर्चिलो छ। के राजनीति भनेको व्यवसाय हो कि सेवा हो? विश्वको कुनै पनि देशमा हेर्नुहोस्, राजनीति भनेको सेवा हो। यहाँ त व्यवसाय, यहाँ त राजनीति भनेको व्यवसाय पेसा हुँदो रहेछ। तपाईँ हरेक नेपालको राजनीतिको हेर्नुहोस्, त्यो कोलममा लेखा हुन्छ कि पेसा अथवा व्यवसाय के त राजनीति, राजनीति के त व्यवसाय। किन भन्छु भने म राजनीति भनेको, नेपालको राजनीति भनेको भ्रष्टाचार र राजनीति पर्यावरण शब्द भएका परिपूरक भएर चुम्बकको समान ध्रुवबीच आकर्षण भयो। किन भयो भन्दा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा शक्ति पृथककरणको सिद्धान्त र शक्ति सन्तुलनको अभ्यासै हुन पाएन। लोकतन्त्रको विधि र प्रक्रियामा शक्ति सन्तुलनको र शक्ति पृथककरणको सिद्धान्त लागू हुनुपर्छ। र म के भन्छु भने पञ्चायतकालदेखि अहिलेसम्मका सम्पूर्ण सार्वजनिक पद धारण गरेर उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न यो अख्तियारले गर्दैन, गर्नेवाला छैन। किनभने संवैधानिक निकाय भनेको एउटा राजनीतिक दलको भागभन्डा हो, राजनीतिक दलको एउटा राजनीतिक नियुक्ति गर्ने थलो हो, त्यो एउटा भोट बैंक रहेछ। र त्यस्ता व्यक्तिहरू जुन 3 करोड नेपाली नागरिकले पत्याएका र स्वतन्त्र व्यक्तिहरू जुन शक्तिशाली छुट्टै नागरिक आयोग गठन हुनुपर्छ। हाम्रो मूलभूत विषय एउटा यो। दोस्रो, त्यो हाम्रा 70 लाखभन्दा बढी युवाहरू अहिले विदेशी भूमिमा आफ्नो केही योग्यता र क्षमतालाई खुम्च्याएर त्यहाँ रगत र पसिना बेचिरहनु भएको छ। ती 70 लाख युवाले पठाएको त्यो जुन पैसा छ त्यसले धेरै अर्थतन्त्रको कुल 50% बढी हिस्सा गरेको छ। नेपालमा अर्थतन्त्र भित्र तिनवटा माध्यम छन्, एक वैदेशिक रोजगारबाट आएको पैसा, दुई ब्रिटिस भर्ती केन्द्रबाट आएको जुन रेमिटेन्स, त्यो पेन्सन, तिन पर्यटन। म के भन्छु भने अब आउने निर्वाचनमा ती 70 लाखभन्दा बढी युवाले भोट हाल्न पाउनु जुन वातावरण बन्नुपर्छ। सजिलो छ, 21औं शताब्दीको आइटीको जमाना हो, सूचना प्रविधिको जमाना हो। उहाँहरूको पासपोर्ट हुन्छ, पासपोर्टको एउटा चाहिँ त्यही पासपोर्ट नम्बरबाट पासपोर्ट बनाइदिउँ, फिङ्गरप्रिन्टबाट एप्स बनाइदिउँ र चिया खाँदा खाँदै पनि उहाँहरूले मतदान गर्न सक्नुहुन्छ, देशको नेतृत्व चयन गर्न सक्नुहुन्छ। आज हाम्रो ती युवाहरू देशको नेतृत्वविहीन, जुन देशमा एउटा असल नेतृत्व नभएर उहाँ त्यो विदेश भासिनु भएको हो। म सम्पूर्णलाई यहाँ आउनुपर्छ भन्दिनँ। अर्को कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। म के भन्छु भने संसदीय सुनवाई समितिले 4 अर्ब 35 करोड व्हाइट बडीमा भ्रष्टाचार भएको भनिएको ठहर गरेको छ। हामीले पनि लगभग 5 महिना लगाएर एउटा प्रतिवेदन बनाएका छौँ, जुन विज्ञ सहितको टोलीको प्रतिवेदन छ। यो प्रतिवेदन, यदि यो प्रतिवेदन झुट छ भने म सरकारलाई चुनौती दिन चाहन्छु, मलाई जेल हाल्नुहोस्। यदि यो प्रतिवेदन झुट छैन भने 4 अर्ब 35 करोडको म अख्तियारलाई के भन्न चाहन्छु भने हामी 3 करोड नेपाली नागरिकले तिरेको करबाट किनेको त्यो व्हाइट बडी हो। म दूरदराजमा गएँ, हेर्नुहोस् त्यहाँ 70 वर्षका बुवा आमा त्यो कुर्कुच्चामा 1 इन्ची फाटेको हुन्छ, चप्पल आजसम्म चप्पल नलाएको मैले बुवा आमा भेटेको छु दूरदराजमा। अछाम, बाजुरा, बझाङ जानुहोस् तपाईँहरू, सुदूर पूर्वका ताप्लेजुङ जानुहोस्, सुदूर पूर्वका ती पाथर जानुहोस् अथवा तेह्रथुम जानुहोस्। म के भन्छु, अख्तियार प्रमुख भनेको त्यो राजनीतिक दललाई कुनै व्यक्ति विशेषलाई बचाउने त्यो संवैधानिक निकाय होइन। मैले तिरेको करबाट केही हिस्सा त्यो अख्तियार प्रमुख अथवा अख्तियारको सबै 4जना आयुक्तहरूले खानुभएको छ। म यहाँ चुनौती दिन चाहन्छु, त्यो अख्तियारमा जुन त्यो व्हाइट बडीको संसदीय सुनवाई समितिले भनेको छ 4 अर्ब 35 करोड भ्रष्टाचार भनेको छ, त्यो फाइल तत्काल अगाडि बढ्न म अनुरोध गर्दछु। त्यो फाइल तामेलीमा राखिएको छ। अर्को भ्रष्टाचार भनेको निर्वाचन प्रणाली नै हो। हाम्रो देशको निर्वाचन प्रणाली आमूल प्रणाली र कानुनमा आमूल सुधार हुनुपर्छ। अब आउने निर्वाचनभन्दा अगाडि निर्वाचन कानुन र प्रणाली कस्तो हुनुपर्छ भने कुनै पनि आर्थिक लाभ भएका व्यक्तिहरूले अब आउने निर्वाचनमा चुनाव लड्न पाउनुहुन्न। एक। दोस्रो, कुनै पनि उम्मेदवार आफ्नो मनोनयन पत्र दर्ता गर्दाखेरि, त्यो उम्मेदवार दर्ता गर्दाखेरि निर्वाचन आयोगमा अथवा जिल्ला निर्वाचन कार्यालयमा उहाँहरूले सम्पत्ति विवरण आफ्नो सार्वजनिक गर्नुपर्छ। त्यो मनोनयन पत्र दर्ता गर्नुभन्दा अगाडि दोस्रो दर्ता गर्न दिनुहुन्न। दोस्रो, तेस्रो, निर्वाचन भनेको अब मेरिटको आधारमा लड्न पाउनुपर्छ, मेरो क्षमताका योग्यता र क्षमताका आधारमा लड्न पाउनुपर्छ। तेस्रो। चौथो, कुनै पनि निर्वाचन स्थानीय तह होस्, प्रदेश।
सङ्घ होस्, अब उम्मेदवारलाई योग्यता तोकिनै पर्दछ। किनभने हाम्रो म उदाहरण दिन्छु, भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलाम त्यो मिसाइल बनाउनुहुन्थ्यो, उहाँ राष्ट्रपति हुनुभयो, राष्ट्रपतिको पदावधि फेरि गएर तपाईँको चाहिँ कुनै विश्वविद्यालयमा पढाउनुहुन्थ्यो। त्यही भएर नेपालका कुनै पनि त्यस्ता मलाई आऊ एकजना सरकार प्रमुख अथवा राष्ट्र प्रमुख एकजना देखाइदिनुहोस्, कुनै कुनै विज्ञ व्यक्ति देखाइदिनुहोस् र आफ्नो पदावधि सिद्धिएपछि कुनै आफ्नो ठाउँमा गएर चाहिँ आफ्नो योग्यता अथवा क्षमता प्रदर्शन गर्नुभएको छ। अहिले अमेरिकाका तिनवटा राष्ट्रपति बिल क्लिन्टन, जर्ज बुश र बाराक ओबामा। बिल क्लिन्टन र जर्ज बुश उहाँ अहिले एउटा सामाजिक क्षेत्रमा हुनुहुन्छ। अर्को बाराक ओबामा आफ्नो श्रीमतीलाई, आफ्नो छोरीलाई पढाउन खर्च नपुगेर एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो तपाईँहरूलाई सबैलाई थाहा होला। म अर्को कुरो के भन्न चाहन्छु भने जुन एनसेल छ त्यो एनसेलमा तपाईँहरूले 100 को रिचार्ज किन्दाखेरि तपाईँले लगभग लगभग 25 रुपियाँभन्दा बढी कर तिर्नु भएको छ। त्यही एनसेलमा हाम्रै अभियानका डाक्टर द्वारिकानाथ ढुङ्गेलले मुद्दा हाल्नुभएको हो। मभन्दा अग्रज व्यक्ति डाक्टर सुरेन्द्र भण्डारीले यहाँ बोलेर गइसक्नुभयो, उहाँले बहस गरेर हामीले मुद्दा जितेका थियौँ। त्यही भएर सम्मानित अदालतको एउटा बेन्चले एनसेलबाट तत्काल 7 दिनभित्र कर असुल गर भन्छ। अर्को बेन्च बस्छ, एनसेलबाट तत्काल कर नउसुल भन्छ। त्यहाँ मैले एनसेलको 100को रिचार्ज किन्दाखेरि मैले 25 रुपियाँभन्दा बढी कर तिरेको छ। म एनसेलबाट तत्काल कर तिर्न यो सरकारलाई म आग्रह गर्छु। एउटा प्राइभेट कम्पनीसँग कर असुल्न सक्दैन भने मैले सरकारको विरोध गर्न खोजेको होइन, मैले प्रवृत्ति र पात्रको विरोध गर्न खोजेको। म सरकारलाई फेरि पनि आग्रह गर्न चाहन्छु, मैले त्यहाँ कर तिरेको छ, त्यो कर तत्काल असुल्न म अनुरोध गर्दछु। अर्को कुरो हाम्रो, अब म मन्तव्य छुटाउन चाहन्छु। हाम्रो यस उपत्यका भेला अब आउने 18 गते 12 बजे नयाँ बजारको नेपाल पार्टी प्यालेस हुँदैछ। यहाँहरूको सम्पूर्णको उपस्थितिको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। अर्को कुरो सुरेन्द्र सरले भनिसक्नुभयो, हाम्रो 30 देखि 35वटा देशमा अब एक महिनाभित्र लगभग सम्पूर्ण हाम्रो अभियानको एउटा साङ्गठनिक स्वरूप तयार हुन्छ र हाम्रो भदौ दसैँभन्दा अगाडि लगभग लगभग देशका 30 देखि 40वटा जिल्लामा हाम्रो सम्पूर्ण त्यो अभियानको साङ्गठनिक विभागहरू तयार हुन्छ। र म फेरि पनि भन्छु, अब आउने 18 गते दिनको 12 बजे शनिबार यहाँहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक हार्दिक विनम्र गर्दछु र मेरा यही दुई शब्द यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय स्वाभिमान, जय जन्म विशेष दाबी गरिएछ। जय स्वाभिमान। नमस्कार, नमस्कार, नमस्कार। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। अति नै जोसिलो आफ्नो मन्तव्य राखेर जानुभएको छ सुरेश सर। र धेरै कुराहरू छन्, रातभरि गरे पनि भ्रष्टाचार 30औँ वर्ष, 40औँ, 50औँ, 100औँ वर्ष अगाडि भएका भ्रष्टाचारको बयान हजार जिब्रा भएका शेष नागले त सकेनन् बयान गर्न, हामी जावाले कसरी सकौँ न बाबा, हे तेरी। अब यी धेरै कुराहरू छन्, यावत कुराहरू छन्। हामीसँग राम्रो क्यारिकेचर गर्ने कलाकार पनि हुनुहुन्छ है। तपाईँलाई एकदम त्यो चाहिँ सरप्राइज, हाम्रो राजेन्द्र दाई पनि पर देखिरहेको छ, हाम्रो पुरानो लुबुको फिल्म खेल्ने दाई भनेर चिन्थ्यौँ हामी, आइरहनु भएको छ। सबैले साथ दिनुभएको छ नेपालको लागि नेपाली अभियान र भ्रष्टाचारको विरुद्धको यो अभियानमा, ज्ञानेन्द्र शाहीको अभियानमा र हामी सबैको अभियानमा साथ दिनुभएको छ। म पनि एउटा साधारण व्यक्ति भए पनि एउटा समर्थन गर्नुपर्छ है, किनकि नागरिकको अभियान हो यो, नागरिकको आवाज हो, विशुद्ध नागरिकको आवाज भएर हामी सबैले साँच्चीकै साथ दिनुपर्छ, किनकि यो हाम्रो अभियान हो। अब साँच्चीकै जनताको खुसी आउने दिनको पालो आएको छ भने जस्तै हो। अब एकपटक जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। हाम्रो हरि भाइ पनि यता छ, हरि अलि बोल्ने पालो आउँछ है ज्ञानेन्द्र शाहीलाई।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
हजुर, यो हामीले बोल्न नसकेका कुरो, मनमा भएको कुरो, यो घाँटीमै अड्केको कुरो नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने आज आउनु भएको छैन, बाटोमा हुनुहुन्छ कतै, अवश्य पनि आउनुहुन्छ। र छौँ हिजो यता लगन खेल र जाउला खेलमा भएको थियो।
आज बिहान भैँसीपाटी, बुकमती भैँसीपाटीको कार्यक्रम सकाएर यहाँ हाम्रो अभियन्ताहरू लुबुमा आउनु भएको छ साँझ।